साथीहरू, म मेरो यसमा चाहिँ डेट एन्ड टाइम मिलाउन तपाईँहरूले सिकाउँछु। फर्स्टमा मैले दुइटै यसलाई थिचेँ, एकछिन एकछिन थिच्ने बित्तिकै अनि यस्तो यो ब्लिङ्क गर्न थाल्यो है। अब अहिले हामी 2025 सालमा छौँ होइन। सो ए चेन्ज भयो यार, ल हेरौँ है। यस्तो क्लिक गरेँ, यहाँ ब्लिङ्क गऱ्यो है। यहाँ ब्लिङ्क गरेपछि अहिले टाइम कति भइरहेछ, 1:32 भएछ होइन। मैले 1:31 राखेको छु, ल पक्नु है, 1:32 भइरहेछ होइन। अनि यसलाई चेन्ज गर्नु पऱ्यो है। तर खास मैले उ नै गर्नुपर्ने थियो, रातिको 1 हुन्छ यो नभए त। 13 भनेको 1 1, अब 32 भयो नि त होइन। सो यसलाई बढाइदिउँ होइन। ल टाइम भयो है। अब यहाँ इयरमा आयो होइन, इयर 2001 छ होइन, 2025 साल बनाउनु पऱ्यो होइन। सो आज चाहिँ नोभेम्बर 11 हो है गाइज, आज चाहिँ नोभेम्बर 11 हो होइन। अब जाऊँ फेब्रुअरी छ होइन। आज 11 11 महिना हो नि त होइन, सेप्टेम्बर अक्टोबर नोभेम्बर। अब यता क्लिक गरौँ, चेन्ज गर्ने चाहिँ यसले हो कि। अब आज 11 तारिक हो कि फेरि है। अनि अर्को कुरा के एउटा राम्रो कुरा भन्छु हेर्नु है। यहाँ मेरो 1110 किलोमिटर गुडेछ, एकछिनपछि 1111 किलोमिटर गुड्छु कि म होइन। सो अरू के छ, एबिएस, उयोमा के हो यस्तो बस आइदियो, एबिएस भनेको बस आइदियो। ल ट्रिप 1 ट्रिप 2को कुरा आयो। ब्लुटुथ पनि कनेक्ट गरिदिउँ न होइन। ब्लुटुथ अब मोबाइलसँग कनेक्ट हानिदिउँ है। को केटी हो राम्रै छ यार। सो ब्लुटुथ पियर गर्नलाई के गर्नुपर्छ, इको आयो के आयो, एबिएस रोड के के आयो के के आयो, ब्लुटुथ होइन, वेटिङ भन्छ त, के गर्नुपर्छ पियर गर्नलाई। ए फेरि त्यहाँ गइदियो यार, ल छोडिदिउ ल। अब ब्लुटुथ सुलुटुथ अहिले मलाई काम छैन है। अहिले हामी रोडमा छौँ, रोडै मोडमा भइरहेछ है। ल एबिएस देखाइरहेछ, road mode off road rally देखाइरहेछ होइन। सो हामी चाहिँ अहिले रोडमै छौँ। ल ठिक छ ल गाइज, 11 नोभेम्बर 1110 किलोमिटर गइरहेको छु है। सो ब्लुटुथ चाहिँ पछि कनेक्ट गरौँ ल, जस तपाईँहरूलाई सिकाइदिएँ नि त हल्का यो कसरी मिल्ने मिलाउने भनेर। अनि अर्को कुरा है साथीहरू, अर्को कुरा पनि एउटा छ है, हेर्न नबिर्सिनु होला। फर इक्जाम्पल यो यहाँ युएसबी पोर्ट छ नि होइन, यो यहाँ दिएको मात्रै हो, काम पनि गर्छ है। अब यो त्यो पनि त चेक हान्नु पऱ्यो नि त। सो आजको भ्लगमा चाहिँ तपाईँलाई म यो पनि देखाइहाल्छु क्या। सो मैले यसको लागि चाहिँ के लिएर आएको छु भने मेरो चाहिँ गोप्रोको ब्याट्री चार्ज गर्नको लागि यो मेरो चाहिँ चार्जिङ किट लिएर आएको छु होइन। सो let's see है, चार्ज हुन्छ कि हुँदैन है। यहाँ बत्ती बल्छ कि बल्दैन, हाम्रो चाबी अन छ नि त होइन, चाबी अन छ, युएसबी ट्याक्क है यहाँ जोड्छु। Let's see charge हुन्छ कि हुँदैन है। सो फाइनली चार्ज भइरहेछ है, देख्न सक्नुहुन्छ चार्ज भइरहेछ। सो this also working है। हामी यसै पनि जस ब्याट्रीहरू चार्ज गर्न सक्छौँ है। कस्तो कुदिरहेको एम्बुलेन्स, my God मार्छ क्या यार, डरै लाग्ने यहाँ। तर ल यसलाई छोडाइदिउँ है, सकभर म यसरी चार्ज गरिरहेको हुँदिनँ, केही छैन झोलामा गाएछ यार। अब त्यही हो, तपाईँहरूले भिडियो हेऱ्यो भने लाख लाख रुपियाँ कमाउँछु, त्यही अब बिट्टा बोक्ने हिँड्ने झोलामा, म त अरू चिज त राख्न नि मन लाग्दैन। Let's go, 4 गियरमा छौँ है। ल है अब हेरौँ है हामी आज 11 नोभेम्बर 2025 1110 किलोमिटर गुडिरहेको छौँ हामी, 1 बजेर 34 मिनट गइरहेको छ है। सो फाइनली आज म तपाईँलाई एउटा दामी एउटा सिन देखाउनेवाला छु होइन, सबै एक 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 एकको कम्बिनेसन के होइन साथीहरू। ल मलाई फेरि यस्तो कम्बिनेसन रियाक्सनहरू चाहिँ मलाई मजा लाग्छ कि साथीहरू, हेर्दै गर्नु होला है। कतिखेर गएर हाम्रो ठ्याक्क ट्रिप 4वटा एक हुन्छ क्या, अनि यहाँ एक गियर पनि बनाउँछु कि म होइन, ठ्याक्क गियर पनि चेन्ज गर्छु। यहाँ कस्तो राम्रो ठाउँ छ कि यो, मलाई मजा लाग्छ यो ठाउँ। हेर्नु न कस्तो बबाल छ है। ओ हेर्दा हेर्दै हेर्दा हेर्दै ढल्क्यो जमाना, तर यो मन। ल हेर्नुहोस्, 11 नोभेम्बर 1111 किलोमिटर एक गियरमा 1 बजेर 35 मिनटमा। Let's go बाजे, ठिक छ। विली हेर्नुहोस् बाजे, ओ भाइ ये चले हम, यस। जोस् मैले यस्तो मुन्टो हल्लाएको, उहाँले मुन्टो यस्तो हल्लाउनु भयो कि होइन, मुन्टो हल्लाउँदा किन जान्छ त होइन गाइज। ल 11 नोभेम्बर 1111 किलोमिटर, अनि छ मैले हामी कति गियरमा भन्दा 0 गियरमा होइन, एक गियरमा छौँ सायद। Let's go, let's go, let's go.
सो अहिले चाहिँ हामी कोशी टप्पु वाइल्ड लाइफ रिजर्भ एरियाहरूमा छौँ होइन। सो त्यही भएर अलिक सेफली चलाउनु पर्छ। अस्ति यार ये राति चलाउँदा चलाउँदै होइन स्यालले यतै वरिपरिबाट बाटो क्रस हानेको डेन्जर, म धन्द मरेको नि यार कसम के, म त ल सक्यो भनेको, तर एबिएस चाहिँ मजाले लाग्यो नि त। यतै वरिपरि हो यार, तर यही एरियामा हो सकभर। यस्तरी थिचेको ब्रेक है, यस्तरी थिचेको, यस्तो थिचेको, अनि ट्याक्क यहीँबाट स्वाट्ट अचानक से उसने मौत को छुके और हमारा भी मौत को छुके टक से वापस निकल गया भाइ। ठ्याक्कै हामी हरिपुर कटेको थियौँ। सो यतैतिर जस त्यस्तो घटना हुन हुन लागेको थियो, बट तपाईँहरूको मायाले गर्दा म सेफ छु है। यो साथीले हेलमेट लाउनै बिर्सिनु भएछ। ओ भाइ हेलमेट लगा लो भाइ। अनि राति राति के हो केटा हो, राति राति कमेन्ट हान्ने, 12-1 बजीतिर कमेन्ट हान्छन् केटाहरूले युट्युबमा। ल आज मैले लिएर आइदिएँ नि त एक्सपल्सको चाहिँ अब भ्लग भिडियो है, केटाहरूको चोइसमा। केटाहरूलाई फेरि एक्सपल्स मन परेछ क्या हो है। मेरो एनएसको भिडियोमा त भ्यू चाहिँ आउँदैन त गाइस, के हो, what is this पारा। कति बज्यो यार, लास्टै घडी हेर्ने बानी भएछ। ए यहीँ त छ त घडी, अब त मा कसम हाम्रो पनि घडी छ नि त। कति बज्यो? 1:37 गाइस, अहिले 1:37 भइरहेछ। 2 बजेपछि चाहिँ म एकचोटि युट्युब स्टुडियो हेर्छु, किनकि मेरो वाच our कति पुरा भइसकेको छ भने 3955 घन्टा पुगिसकेको छ। अब मलाई सिर्फ चाहिएको छ 45 आवर्स, 45 घन्टा चाहिएको छ होइन। सो हेरौँ आज कति पुग्छ, कति बाँकी रहन्छ है। सो त्यो चाहिँ 2 बजेपछि म ट्याक्क तपाईँहरूलाई देखाउनेवाला छु। सो त्यो नि मिस नगर्नु होला है। सो कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्र भनेको यहीँबाट यसो भित्रभित्र है सबै, यतातिर आर्मीको ब्यारेक पनि छ, कसले च्यातिदियो है त्यहाँ यार। ल गाइस यो एरियाहरू चाहिँ अब रिस्की हुने रहेछ। अस्ति यहाँ हात्ती आएको थियो, अनि यहाँ आर्मी दाइहरूले चाहिँ पुरा होइन बन्दुक लिएर ड्याक ड्याक गोलीहरू हानिराख्नु भएको थियो, हवाई फायर के, अर्कोवाला के धपाउने खालको हुन्छ नि, हल्ला हल्ला मचाउने खालको बन्दुक, त्यस्तो खालको के। ल साथीहरू एरिया यस्तै छ। Oh my god, look at this tremendous view guys, what a view. ओहो गाइस, नेपालबाट चाइनातिर उहाँ तो प्रहार भइरहेछ। ओ भाइ ये चेक गरो। ल हाल्नु न, हाल्नु, छिटो हाल्नु त। त्यो त्यहाँ छिरेपछि चाहिँ होइन हुत हुत निस्किन्छ क्या माथि, पुरा दामी गन फायर जस्तो के, क्यानन फायर, क्यानन फायर। ओ तेरि दिएको गाइस, क्यानन फायर हो र भाइ। पछाडि हेरौँ है, लेन चेन्ज गर्दैछौँ नि त हामी। ओ भाइ एक भाइ फिर भी तपाईँ बिरामी भएपछि खानुपर्छ, आउनुहोस् आउनुहोस्। पास लाइट बाल्दै हुनुहुन्थ्यो उहाँले होइन, यसो मैले पनि रेस्पेक्ट राइट, रेस्पेक्ट राइट। फेरि केटाहरूले फेरि मलाई कमेन्ट हान्छ फेरि, कंटेंट के लागि लिए किया। हाँ भाई कंटेंट ही के लिए किया है, इसमें मेरा क्या इसमें तेरा क्या भाई, जो दे उसका भी भला जो ना दे उसका भी भला होइन। जे पनि होइन, जो जिन्दगी रमाइलो छ केटा हो। यो साँच्चै यार मैले भ्लग बनाउँदा खालि केटा हो केटा हो भन्छु, केटीहरू रिसाएर यार। ल केटी हो, यो भ्लग चाहिँ तिमीहरूको लागि ल, not for बोकाहरू, जस्ट फर ब्युटिफुलहरूको लागि है। फेरि हाम्रो बोका दोस्तहरू रिसाउला फेरि यार, केटा हौ। ल यिनीहरू 15 किलोमिटर बाँकी छ गाइस, यहाँ खतरा कर्नरिङ हान्छु म, हेर्नु ल। कर्नरिङ रे के कसम, बाइक ठाडै मान्छे घोप्टो। ओ तेरी लास्ट रमाइलो हुन्छ यार साथीहरू। 90मा गाइस, 90मा। हो my God, यो 90 होइन गाइस, यो 200को स्पिड हो, 200, यस 220 होइन। यो अगाडि चाहिँ टू चाहिँ छैन है, मैले टूलाई हटाइदिएको छु है। 293को स्पिडमा गइरहेछ गाइस, 279। कोशी कटान, कोशी कटान, यो क्षेत्रको नाम हो कोशी। ओ उताबाट मामाजीको चेकिङ होला फेरि। मसँग ब्लु बुक छैन केटा। ओ हो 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 तेरी भाइ, बाटो हेरेर क्रस गरौँ न यार। आमामामा कस्तो दामी ठाउँ हो कि। ल मा लोकेसन हेर्नु न, आम्बो कत्रो ठुलो माछा त्यो केटाको। ओ भाइ के हो, चुरोट पास हानिरहेको त। यस यस, तबाही है गाइस, तबाहीवाला भ्यू है। ल रमाइलो छ यार जिन्दगी, दबाई है। ल कस्तो मजा छ यो बाइकमा, लास्ट मजा लाग्छ क्या जिन्दगी, यस्तो खुलेर जिएको जस्तो फिल हुन्छ क्या। आमामामा यो गाडी जत्रो अग्लो भएछु म त यार उठेर चलाएको त। ओ त्यहाँ हेर्नु न चस्मा, मेरो चस्मा त्यहाँ छुटेछ यार, सिसै फुटाल्दैछ केटाहरूले, अगाडि दुलो परिरहेछ। ओहो रेड बुल। ल साथीहरू अब हामी हल्का ओभरटेक हानौँ है। ओभरटेक कर लिया है तेरा भाई ने। गाइस पटाके जा रहे हैं, पटाके। हल्का घाँटी दुखिरहेछ क्या यार, करायो भने नि घाँटी नै कस्तो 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 भइरहेछ। तपाईँहरूको आशीर्वादको खाँचो छ, आशीर्वाद दिनु त। के हो केटा यार, भिडियो हेर्ने लाइक साइक नहान्ने, कमेन्ट समेन्ट नहान्ने, सब्सक्राइब त नहान्ने नि केही छैन के। मैले सब्सक्राइब हान्नु हान्नु त भन्ने छैन नि त कहिले, आजभोलि पहिला पहिला त भन्थेँ होला होइन। फेरि यो दाइ त होइन पहिला त खुब सब्सक्राइब माग्यो, आजभोलि चाहिँ खुब अनि हिरो सब्सक्राइब मागेको छैन भनेर सो अफ हान्छ भन्छ होला फेरि। मा कस्तो फेरि नेगेटिभ पोजिटिभ दुइटै भ्यूबाट सोच्नुपर्ने हुन्छ है गाई चाहिँ होइन। कुनै जमानामा त भन्ने थियो नि त, फेरि यस्तो झुटो पनि हुनु भएन नि त होइन, झुटो। ल उ त्यो ट्रकलाई आउनु दिउँ न होइन, रेस्पेक्ट राइट पनि गर्नुपर्छ क्या गाइज। म एउटा कहानी भन्छु ल तपाईँहरूलाई, अस्ति नै के भएको, म यसरी गइरहेको थिएँ ठ्याक्कै यसरी रोडको छेउमा चाहिँ अनि सर्प देखेँ। यसरी नै एउटा महिला अगाडिबाट आउँदै हुनुहुन्थ्यो होइन, अनि यही बाटोबाट सर्प अगाडि जाँदै थियो, त्यही बाटोमा महिला यतै आउँदै थियो। रातिको समय थियो लगभग 5:30-6 बजे त्यस्तै, लगभग अँध्यारो थियो क्या। अनि मैले देखेको त्यो सर्प डेन्जरवाला सर्प थियो क्या, त्यसको चाहिँ ब्यान्डेड करेत भन्छ नि त्यो थियो क्या, ब्ल्याक एन्ड येल्लो कलरमा, लामो थियो, मोटो थियो यार, तर खतरा दामी सेक्सी थियो कि कलर चाहिँ के मिठो के, येल्लो अनि ब्ल्याक। अनि ठ्याक्कै त्यताबाट एउटा आमा आउँदै हुनुहुन्थ्यो है, अनि टर्च लाइट्स एकदम मिरमिर मिरमिर मधुरो बोलिरहेको थियो क्या। सो अनि ठ्याक्क मैले सोचेँ, मेरो दिमागले के सोचेँ, म त बाँचेँ नि त, यहीँबाट गयो सर्प, मलाई के भएन है, तर मेरो दिमागले कस्तो सोचेको यार, म मान्छु कहिलेकाहीँ आफूलाई पनि क्या, त्यो महिला यताबाट यतै आइरहेको थियो, सर्प पनि यताबाट उतै गइरहेको थियो, महिलातिर गइरहेको थियो। अनि मैले ठ्याक्क त्यो आमालाई, म त यहाँ छिटो बाइकबाट त क्रस भएर अगाडि पुगिसकेँ नि त, अनि मैले त्यो आमालाई भनेँ क्या, आमा यो बाटोबाट नजानु, यताबाट सर्प आउँदैछ, बरु तपाईँ अर्को उतापट्टिको बाटोबाट हिँड्नु न है भनेको। अनि ठ्याक्क उहाँले नि ए हुन्छ बाबु म यताबाट जान्छु भनेर ठ्याक्कै बाटो क्रस गर्नुभयो क्या। तर त्यो सिन मैले होइन तपाईँहरूलाई क्यामेरामा देखाउन पाइनँ है, आम्मा कसम के रियल हो कि यो घटना के। मलाई तर पछि के म यसो घर जाँदा घरहरू पुगेपछि कस्तो राम्रो फिल भयो कि, लाइक मैले सायद इनकेस मैले कसैको चाहिँ ज्यान जोगाएँ यार भन्ने फिल भयो मलाई होइन। सो कसम केटा हो है, सबै कुरा चाहिँ अब just not for the vlog होइन, जिन्दगी बचाउन नि हामी धेरै कामहरू गरिन्छ, त्यो चाहिँ क्यामेरामा देखाउन सकिँदैन, देखिँदैन पनि कहिलेकाहीँ दुर्भाग्यवश है। जस मलाई त्यो चाहिँ मलाई सेल्फ सेटिस्फ्याक्सन चाहिँ सही मिलेको कि त्यो दिन के होइन। त्यो साँप सोझै गइरहेको थियो कि दायाँ बायाँ होइन कि रोडैको छेउमै हो कि, तर not this side, उतापट्टिको साइडमा थियो है। ठ्याक्क फर्किँदाखेरि हो कि त अहिले म जाँदैछु नि त हिटरी। सो यो इन्सिडेन्ट चाहिँ मलाई यस्तो सुनाउनु मन थियो क्या, मलाई त्यो दिन चाहिँ मलाई एकदम प्राउड फिल भएको, लाइक के थाहा होइन मैले नभनिदिएको भए त्यो साँपले साँच्चै नै उहाँलाई टोक्थ्यो कि है। सो त्यसरी पनि हामीले ज्यान जोगाउन सकिन्छ क्या हामीले। अब होइन कहिलेकाहीँ भन्छ नि अब बिरालो बाटो काट्यो होइन, अब बिरालो बाटो काट्यो भने एकछिन रोकिन्छ मान्छे, एकछिन सोध्छ अनि जाउँ कि नजाउँ हुन्छ होइन। जस त्यस्तै भयो कि जस्तो पनि लाग्यो क्या मैले होइन, केही राम्रो काम गर्नु त गरेँ नै मैले होइन, तर यस्तो पनि हुँदो रहेछ क्या जिन्दगीमा के। त्यही भएर अरूले भनेको नि कहिलेकाहीँ मान्नुपर्छ है भन्ने चाहिँ कुरा चाहिँ मैले नि बुझेँ क्या। किनकि जसरी उहाँले मेरो कुरा मान्नुभयो, म नि इनकेस कसै कतै केही भइरहेछ र कसै मलाई नजाऊ है भन्यो भने पनि मान्छु होला जस्तो लाग्यो क्या अब चाहिँ। नत्र पहिला त लास्ट अटेरी थिएँ होइन, अब जस तर सबै भाग्यको कुरा हो, को मान्छे कहिले हाम्रो सेभियर भएर आउँछ होइन, हाम्रो बचावकर्ता भएर आउँछ हामीलाई पनि थाहा हुँदैन रहेछ क्या। जिन्दगी यस्तै हो केटा हो, महत्त्वपूर्ण छ, बुझेर अगाडि हिँडौँ, अगाडि बढौँ होइन। यसरी रङ साइडमा सकभर नचलाऊँ है। रङ साइडमा चलाउनु भनेको जस्ट ओभरटेकिङको लागि मात्रै अनि आफ्नो लेन च्यापिहाल्ने हो क्या, अर्काको लेनमा चलाएर होइन त्यो गर्नु हुँदैन है। अब यस्तो पुल आउनुभन्दा अगाडि चाहिँ यो कन्टिन्युस लाइन हुन्छ क्या, यो लाइन होइन, किन यस्तो बनाएको हुन्छ नि पुलमा चाहिँ ओभरटेकहरू नगरोस् भनेर क्या। सो त्यही भएर सकभर चाहिँ गर्नु हुँदैन।
सकभर होइन, गर्नै हुँदैन के। अब जस्तै पुलको एरियाहरू सक्यो नि त, यहाँबाट स्लोप थियो, अब यहाँबाट चाहिँ ओभरटेक गर्नु मिल्छ भनेर यो टुटेको लाइन छ नि त होइन। सो त्यही हो साथी, सबैलाई थाहा छ यार यस्तो कुराहरू है। मैले भन्यो भने ए धेरै अब ज्ञानगुलको कुराहरू पेल्यो भन्छन् होला होइन। कहिले पनि यसरी के ब्रेक हानिहाल्नु चाहिँ हुँदैन कि ओभरटेक गरिसकेपछि के। अरूलाई नि बाँच्नु दिने अधिकार छ नि, बाँच्नु दिनु पऱ्यो नि केटा होइन। ओभरटेक गरेर आफूले चाहिँ स्लो गरिदिनु हुन्न के, आफ्नै रेटमा जानुपर्छ अगाडि, किनकि पछाडि तपाईँलाई नै ओभरटेक गर्दै आइरहेको मान्छेहरू पनि हुन्छ नि, जस्तै हामी, नत्र त हामीलाई त सघाइदिन्छ त नि। So never never do such braking after doing some overtakes क्या। ओभरटेक गरिसकेपछि ब्रेकिङ चाहिँ नगर्नु होला, मैले त्यही भनेको होइन। गर्नु नै छ भने ठ्याक्क ओभरटेक गरेर भ्यायो अनि आफ्नो साइड च्याप्यो अनि साइडमा गयो अनि हल्का स्लो जानु मन छ भने जानु, एटलिस्ट अरूलाई त साइड चाहिँ छोड्नुपर्छ है। साइड लाइटै थिएन क्या, कहाँ जाने हो कसो गर्ने हो केही उसै छैन, हच्चमा हालिदिने यार मान्छेहरू यार। सो कम्पनीले यसै बनाएको त हुँदैन नि त होइन, गाडीमा छैन भने हाल्ने हो क्या गाइज। सेकेन्ड ह्यान्ड यस्तो ठुलो गाडीले यस्तोरी के भन्नु, म भन्दिनँ केही पनि, तपाईँहरूले बुझ्नुभयो होला है। त्यही भएर भन्छु नि, पूर्वमा खास गाडीवालाको दोष होइन क्या गाइज, सरकारको दोष हो क्या। पूर्वमा महेन्द्र राजमार्ग हो यो, पूर्व पश्चिम हाइवे, नेसनल हाइवे भनौँ, हाम्रो लागि नेसनल, अरूको लागि इन्टरनेसनल हो नि त। इन्टरनेसनल हाइवे हो यो, 4 लेनको एटलिस्ट हुनु पऱ्यो नि यार। त्यति लामो लामो ट्रकहरू गइरहेको हुन्छ, एउटा अब भनौँ न 12 पाङ्ग्रेभन्दा माथिल्लो तहको ट्रकहरूलाई ओभरटेक गर्दाखेरि कति, त्यसको त लम्बाइ पनि हुन्छ नि त गाडीको, त्यसलाई ओभरटेक गर्दाखेरि कति दूरी चाहिन्छ यार, अनि कति स्पिडमा आइरहेको हुन्छ। अनि यहाँ फेरि यस्तो हेभी छ पपुलेसन होइन, त्यो अनुसारको रोडको विड्थ छैन नि त, चौडाइ छैन नि त। अनि यस्तो यस्तो त हुन्छ कि गाइज, नर्मल हो है। सो त्यति साह्रो रिसाएर पनि सोचिहाल्नु पनि हुँदैन है, सबै ड्राइभर त्यस्तै हुँदैन क्या। मेन भनेको यहाँ फल्ट अफ गभर्मेन्ट त कति छ कति छ क्या गाइज। सो त्यही भएर होइन, सधैँ अब अरूको नेगेटिभ पार्ट मात्रै नदेखाउँ होइन, पोजिटिभ पार्ट पनि देखाउँ र त्यो नेगेटिभ पार्ट हुनुको पछाडिको reason, what is the reason behind it or that होइन। सो त्यो पनि चाहिँ हामीले खुलाएर बताउनु पर्ने हुन्छ कि गाइज है। सो त्यही हो। ल हाल्नुहोस् अङ्कल हाल्नुहोस्, कोही बात छैन, जे छ हाल्नुमै छ मजा। या या म नि हाल्छु नि त, कति धेरै चक्का हो यो, यो कति धेरै चक्का हो, बाउन्ड्रीबाट उडेको बल छक्का हो। मैले अघि सोचेको थिएँ कि मैले यो राइम हान्छु भनेर, अनि ट्याक्कै हेरेको अगाडिको ट्रकमा कति धेरै चक्का रहेछ कि होइन। अनि बाउन्ड्री क्रिकेट खेल्दाखेरि बाउन्ड्रीबाट उडेर गएको बल चाहिँ छक्का हो। ओ भाइ साइड दिए त भाइ अङ्कल जी, तिमीलाई देख ए सुन्नु है, म एउटा त सुन्नु है, एउटा गीत गाउँछु म तपाईँहरूको लागि। मैं रहूँ या ना रहूँ तुम मुझमें कहीँ बाँकी रहना भन्ने गीत छ नि, त्यसलाई म नेपालीमा गाउँछु ल। मैले नै बनाएको हो यो लिरिक्स चाहिँ मैले नै बनाएको थिएँ क्या जमानामा। म रहूँ या नरहूँ भन्ने सङ हो क्या है। ल सुन्नु है साथीहरू है, मैले एउटा चाहिँ अब भनौँ न त्यही हिन्दी सङलाई मैले नेपालीमा चाहिँ उ गरेको थिएँ कि, एउटा टुक्का सुनाउँछु ल। त्यो आकाश रुँदा सम्झिनु, त्यो पानीको थोपामा म छु, बिहानीको घामले सताउँदा सम्झिनु त्यो किरणमा म छु। यसको हिन्दी भर्जन के हो तपाईँलाई थाहा छ नि होइन? किसी रोज बारिश, किसी रोज बारिश जो आए, समझ लेना बूंदों में मैं हूँ, सुबह धूप तुमको सताए, समझ लेना किरणों में मैं हूँ भनेको के। त्यो आकाश रुँदा सम्झिनु, त्यो पानीको थोपामा म छु, बिहानीको घामले सताउँदा सम्झिनु त्यो किरणमा म छु। गाइस तपाईँहरूलाई थाहा छ, म फर्स्ट नेपाल आइडल हुँदाखेरि यो फ्याक्ट हो है, म पनि नेपाल आइडलमा चाहिँ गएको थिएँ कि सिङ्गिङमा होइन। म 2-3 राउन्ड सेलेक्ट भएपछि पोखराको लास्ट अडिसनमा फालिएको है। अनि त्यतिखेर चाहिँ मेरै अगाडि चाहिँ त्यतिखेरको विनर को थियो? बुद्ध थियो होइन, बुद्ध तामाङ कि के थियो, उसको नामै बिर्सिएँ यार। ऊ र म लाइनमा सँगै थियौँ क्या गाइज। ऊ मेरो अगाडि थियो, ए ऊ मेरो पछाडि थियो। लाइन बस्दाखेरि जस्तै अडिसनको लागि हामी कुरेर बस्छ नि, त्यतिखेर के ऊ मेरो पछाडि थियो, म उसको अगाडि थिएँ। उसले नि मलाई यस्तो गाउने टिप्सहरू सिकाएको थियो, यस्तो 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 दाइ भनेर बोल्थ्यो, दाइ यस्तो यस्तो भन्नु न, यसरी गाउनु न, अलि अझै राम्रो सुनिन्छ। म त हच्चामा गएको होइन, जस भाइले प्रगति गर्यो, भाइले जित्यो पनि, तर खुसी लाग्यो मलाई। हामी चाहिँ दुवैजना पोखराकै अडिसनबाट हो क्या। पोखरामा त्यो कहाँ पो हो, महेन्द्रपुर पछाडिको एउटा स्कुलमा भएको थियो क्या। जस यस्तो यस्तो कुराहरू छ होइन। जो सिङ्गिङ त अब मलाई मनपर्छ, गीतहरू त पहिला नै गाइरहेको थिएँ। म त गीत गाएर नि पास भएको छु अब एउटा स्कुलमा है, यसो एउटा स्कुलको कहानी हो होइन, गीत गाएर धेरै पास भएको छु क्या। एउटा सब्जेक्ट लागेको थियो 6 कक्षामा भयो है, म्याथ सब्जेक्ट हो केमा लागेको थियो होइन। सरले ल 6 कक्षाबाट माथि सबै क्लासमा गएर एक कुन्टा गीत गाएर आऊ, तिमीलाई पास गरिदिन्छु भन्नुभएको थियो। गएर गाइदिएको, पास हानिदिनु भयो। अनि त्यसपछि त म अनि सरकारी स्कुल छोडेर हिँडेँ नि त। अनि ठ्याक्कै बोर्डिङ खुल्यो, अनि बोर्डिङ खुलेपछि म चाहिँ अनि गएँ, बोर्डिङमै गएँ। त्यस एसएलसी चाहिँ फर्स्ट डिभिजनै हानेको मैले, फेरि त्यस्तो कमजोर चाहिँ थिएन। म सरकारी स्कुल पढ्दाखेरि होइन, म म्याथमा ब्याक लाए पनि कस्तो हुन्थ्यो भने इङ्ग्लिस र संस्कृतमा चाहिँ त्यो क्लासको टपरलाई मैले जित्थेँ के, क्लासको टपरै मै हुन्थ्यो कि फेरि इङ्ग्लिस र के अरे संस्कृतमा। त्यो भएर म बेला बेला अङ्ग्रेजी दिइरहेको हुन्छु नि। ल अगाडि मामाहरूको चेकिङ होला जस्तो है साथीहरू, मामा ऊ त्यहाँ पुरा आइसक्नु भएको छ। गाडा निलो पाइन्ट र माथि स्काई कलरको अब सर्ट लगाएर माथि टोपी लगाएर, वाउ मामाजीले यहाँ गाडी रोकिसक्नुभयो ट्रिपर। यस यस मामाजी, good job good job, nice checking nice duty. ल साथीहरू अलि अगाडि भेटौँ है। अब भिडभाडवाला ठाउँ सुरु भयो यार, भ्लग लामो हुन्छ, झ्याउ लाग्छ एडिट हान्न पनि। तर यो बाइक चाहिँ एकदम सजिलो छ यार, अनि कलर पनि मिठो बनाएको छ क्या, साइनी छ, चक्लेटी टाइपको क्या, दामी छ यार। अनि मैले जहिले पनि एक्सिलेटर लिँदाखेरि होइन खासै बटार्दिनँ क्या, ठिक्कको बटार्छु क्या एक्सिलेटर पनि, यति हो कि मैले बटार्ने, यत्तिकै स्पिडमा होइन मेन्टेन भइरहेको हुन्छ क्या, ठ्याक्कै स्पिड अनुसारको। मैले अहिलेसम्म होइन त्यो ओभरै स्पिड गरेँ भनेको नभए कुनै पनि बाइकलाई मैले फुल एक्सिलेट गरेको छैन क्या। अब हामी गाइस एकैछिनमा इटरी आइपुग्छौँ। कति छिटो आइपुग्नु लाग्यो आज त यार, थाहै भएन, किन थाहा भएन कुनै, निन्द्रेको तालमा आयो जस्तो लाग्यो आज त, ला छिटो आयो जस्तो फिल भयो यार। ओहो गाह्रो छ यार, यस्तै लिएर जानु परिरहेछ है। ल हेर मेरो इटरी है, इटरीको Bhatbhateni guys, all the way from Bhatbhateni of Itahari. ए नजाउँ भित्र, के जानु, केही लिनु त छैन, त्यसै हदसम्म होइन, चलपल हान्नु के जानु। ल यहाँ गुरुले किन हो यसरी हात देखाउँदै हुनुहुन्थ्यो यार, हात मिलाउनलाई हो कि गुड गर्नलाई हो कि? ओहो चलपल चलपल, केटाहरूले रातिको 1-2 बजे नि कमेन्ट हान्छन् यार, सुत्दैनन् क्या हो केटाहरू, सुत्दै गर न यार केटा हो यार, टाइममा सुते पो बिहान छिटो उठ्छु, नभए त हामी जस्तै पारो हुन्छ फेरि। ल अब चाहिँ लास्टै भिडभाड के, दिक्कै बनाउने खालको बाटो छ यार है, ओभरटेक गर्न नि गाह्रो। ल ल ल ल ल ल कस्तो रिक्समा है केटाहरू, उता पनि यता पनि। ए होइन के, हिरो कम्पनीको बाइक हो भनेर हिरो हुनु हुँदैन के, अगाडि हो, मलाई त आफूलाई भने होइन, अगाडिको बाइकले त्यस्तो खतरा हाल्यो कि। यसको हिरो स्प्लेन्डर रहेछ नि त गाइज। अब हेरौँ हामी कसरी हाल्छौँ, यसरी यसरी होइन। यो बाटोमा यसरी चलाएन भने हुँदैन हुने रहेछ क्या। ल ल ल, कारलाई फेरि पुरै अगाडि जानु फेरि पिलिक पिलिक भएर ल। अब हामी फेरि यस्तो फेरि म्याचेस ट्याक्क टेम्पोले नि बढाइदिएर, कारले पनि बढाइदिएर फेरि। यो बाटोमा चाहिँ यस्तै हो गाइज, यस्तो भइहाल्छ क्या। वहाँसम्म कति आनन्द आएको थियो होइन, आनन्दले चलाइरहेको थियो नि होइन। यहाँ आएपछि त है त्यो सजिलो तालले जान नपाउँदाखेरि त अनि अर्को हाम्रो त्यो चतुरेवाला दिमाग हुन्छ नि, त्यो युज हुने रहेछ क्या। तपाईँहरूलाई जस्तो हुन्छ कि हुँदैन? किन नहोस्, सबैलाई हुन्छ होला। आनन्दले जान पाउनु नि यार होइन। बाटो पनि यत्रोको छ, लामो छ के बाटो फेरि, त्यही भएर म यहाँ हेलो भनिदिन्छु है। भन्दिनँ भन्दिनँ भन्दिनँ। उता फेरि दिउँसै बत्ती बालेर हिँड्ने फेरि यहाँ ट्रकमा फेरि खै गाह्रो छ यार, यो बाटोमा बाइक चलाउनु गाह्रो छ, लास्ट गाह्रो। दाहिनेबाट ओभरटेक हान्न पाउनु भनेको त भाग्यवान मान्छेले मात्रै हो। तर लेफ्ट साइड ओभरटेकिङ चाहिँ नगरौँ है ट्रिपरहरूको अगाडि, किनकि ट्रिपरहरूलाई चाहिँ यो मिररमा भिजिबिलिटी एकदमै पोर हुन्छ है गाइज। बस आइरह उता मान्छेले बाटो क्रस गर्न लगाइरहेको थियो। ट्रिपरलाई ओभरटेक हान्नु भनेको त सम्झिने हो गाइज, खाली पाए उसैले पनि कुदाउँछ के अरे। फेरि अब होइन एनएस चलाएको बानी है, बाटो मात्रै हेरेछु म त, कोही अरू केही हेरेको छैन, दायाँ बायाँ होइन। ओए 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 ओ तेरी क्या चलाता है भाइ, तेरी माँ की आरती उतार। माथि प्लो रहेछ बाटो, ब्रेकै राम्रोसँग लगाइरहेको छैन गाइज। हल्का ट्रायल हानिदिनु क्या हो, भएन हानौँ, रिसाउँछन् फेरि यहाँ ट्राफिक कारले अगाडि छ होइन। चलाउन चाहिँ चाहिने अनुसार चाहिँ चलाउने हो होइन, अति अभद्र नि चलाउनु चाहिँ हुँदैन क्या। अब हेर्नु न, यत्रोको बाटो छ यसरी लिएर आउँछन्, यामा के हो यो, कस्तो यार निन्द्रा लागेको हो कि भोक लागेको हो कि के लागेको हो कि के लागेको हो कि। ओ तेरी खेती पुल आयो हामी, खेती पुल है गाइस, खेती पुलमा है। हेर्छ के अरे भाइले है, यस्तो निन्द्रा लाग्यो जस्तो भयो यार। तेरी। ल साथीहरू अब हामी ओए ये कहाँबाट आएको थियो? ओ my God, लगता है यमराज जी भ्याकेसन पर थे के? लगता है यमराज जी भ्याकेसन पर थे क्या? थे क्या थे क्या थे क्या? ल यस्तै यस्तै भयो आजको भिडियो है गाइज। अब हल्का हामी यसो भन्दा अगाडितिर हिँड्यो। आमामामा कस्तो राम्रो हो के टेम्पू, सिटी रिक्साहरू कस्तो राम्रो राम्रो है। हेर्नु नि यहाँ पनि के कस्तो कलरफुल के है, बत्ती सत्ती छैन नि त अहिले होइन। ल ठिकै छ। ल फाइनली हामी चाहिँ आइसक्यौँ है।
टक्क लाएर होइन, आनन्दले जाऊँ है। दुःख छ यार, दुःख छ। मैले त जान दिएँ, उताबाट ट्रिपर आएर आएछ कि रहन मायाको नाति। जानुस् अङ्कल, जानुस्, ढुक्क जानु न यार अङ्कल यार, तपाईँ नि यस्तो राम्रो राम्रो हो कि टेम्पोहरू। ल साथीहरू, भ्लग अब इन्ड गर्नुपर्ने बेला हुनु लाग्यो है। म पुग्नुपर्ने ठाउँ आइपुगेँ लगभग लगभग। ल अब आफ्नो सामान लिन्छु, चलिदिन्छु, यति हो मेरो। अब कहाँ जाउँ, अन्त जाने ठाउँै छैन, जाने कुनै बाटो छैन, त्यसैले जाऊ या नजाऊ अरू कुनै लक्ष्य छैन। फर्काएर राखौँ है। तिमी आऊ आज मायालु। ऐ टेरिका बान्नुपर्छ यार अब यहाँ पछाडि। ल guys, thank you so much for watching my video for today. Lots of love and keep moto vlogs. Take care, next time. Bye bye. So guys, मैले चाहिँ यो लिइसकेँ है, अङ्कलले यहाँ चेन्ज पनि गरिदिनु भयो है। अब चाहिँ आउँदिनँ, अबको पालि बिग्रियो भने त म भन्नाले राम्रो छ कि चिज, तर खोइ के भयो, किन यस्तो भयो, कम्प्लेन भइहाल्यो क्या। चेक हानौँ है, मेरो अब कति बाँकी छ है, चेक हानौँ है, अर्निङमा है, अर्नमा गएर चेक हानौँ। 2 भइसक्यो, 2 भइसक्यो गाइज, 64 भएछ है, हिजो 55 थियो, 64 भएछ। कति बाँकी भयो? 36 घन्टा बाँकी भयो। 36 घन्टा के बाद हमारा च्यानल मोनेटाइज हो जाएगा भाइ। ल।